Welcome back to my new YouTube channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ म उता मौवासम्म जानुपर्ने छ ग्यारेजमा, बाइकको यो अगाडिको टाउको फेर्नलाई। देख्न सक्नुहुन्छ बाइकको हालत चाहिँ यस्तो छ। यसको भाइजर मगाएको थियो, आइपुग्यो अरे। त्यही भएर म चाहिँ अब जानुपर्ने छ। सो त्यही हो है। आज 4-5 हजार जानेछ। कतिको यहाँ उडाइदिउँ त गाई गएको छ, पुरै ठ्या ठ्या गर्छ। कता कता?
उता मौवा हिँड्दै गरेको, रविदेखि हिँड्दै आएको।
मौवा?
हजुर।
म नि मौवै जाने हो, तर म यता ओला नै घुमेर जान्छु, नत्र ओला नै पुगेर जाउँ न उता है। हो?
ल भयो।
रवि के कामले गएको थियो? रवि
त्यो म्याजिकको काम गर्नु थियो, दिएको थियो, त्यही भएर चाहिँ म्याजिक।
सेलेक्ट भएको? सेलेक्ट भएको?
हजुर, ट्रेनिङ भइसकेर 10 दिनको ट्रेनिङ थियो। अनि त्यहाँदेखि अस्ति नै पुगेको मान्छे त 24 घन्टामा आइपुग्नु पर्ने भन्दै हुनुहुन्थ्यो। अनि सामान छैन अनि सर भनेर भन्यो। अनि लु भनेर अनि 3 दिनको दिएको थियो, 3 दिनभित्रमा आइपुग्नु पऱ्यो भनेर भन्नुभयो।
ए, अनि यता घर चाहिँ कता साथीको?
घर तल चोरसालदेखि मुनि।
ए, जोरसाल मुनि। म नि मौवा त मौवै जाँदै गरेको क्या, यो बाइकको टाउको बनाउनलाई, फेर्नलाई।
दशमीमा हुँदैन कि।
दसैँमा पाएन, अनि मौवाकोलाई मगाउनु लगाएको, आइसक्यो भनेर नि। मगाएको आइसक्यो भन्यो, अनि त्यही भएर ओलानेमा चाहिँ पैसा यो साथीले लडाइदिएको क्या, बाइकको फुटाइदिएको, अनि म बनाइदिन्छु भनेको थियो, त्यहाँ पैसा लिँदै जाँदै गरेको।
साह्रै गाह्रो हुँदो रहेछ नि यो ट्रेनिङमा पनि। मेरो दाइ त 2 दिन 4 दिनमै छोडेर हिँड्यो।
टिकटक त्यस्तो साह्रो ट्रेनिङ।
हजुर। मैले खटाएपछि अनि अब चाहिँ अस्ति अस्ति त ट्रेनिङ हुँदाखेरि त खाजा खान पनि नपाउने हो। त्यति पछाडि कसै टाइममा पुगेन भने एक दुई दिनमा भोकै हाल्ने क्या।
यही बाटो मेन त बनाउनै बनाउँदैनन्।
रवितिर चाहिँ उता सत्तादेखि बनाउँदै रहेछ होइन,
उता चाहिँ राम्रै बनाइसक्यो होला।
भर्खर बनाउँदै।
अनि अहिले ड्युटी चाहिँ कता छ?
ड्युटी अहिले छुट्याएकै छैन,
ए
कति गतेदेखि चाहिँ छुट्याउँछ अरे?
ए अहिले चुनाव सुरु भएको छैन होइन?
छैन। हामी गएको थियो अहिले यतापट्टि
को चाहिँ अहिले उता जाने? ए फेल भयो?
होइन, फेल भएको होइन, सूचीमा आएर गयो।
ए
अस्तिदेखि जानु
ए कहाँ लागिस्? हाँ, कहाँ गएको रवि? के गर्नु?
काम छ,
आइपुग्यो घरमै छ? हाँ,
आइपुगेको छ, 4000 गरेर
कहाँ
4000
कहाँ रे?
4000 कहाँदेखि आउँदै
त्यसकैमा जाँदै रहेको नि, पैसा आइज भन्दै थियो र बिहान।
रेडी पारेर
अँ छ भन्दै थियो।
घरतिरै होला, घरतिरै होला।
हाँ, त्यही त फोन गरेको थिएँ, आइज न भन्दै थियो। के लगेको हो? ल ल।
यही होला नि दाइले एक्सिडेन्ट गराउनु भएको।
अँ ओला नेकोले।
त्यो
अँ
भाउजू, मेरो भाउजू गृहिणी हुनुहुन्छ कि म त तल 800 रुपियाँले काम गर्ने के उहाँ घर बनाउने काम कान्छा आउनु, यहाँनिर ठाउँ खुलेको छ, यहाँनिर ठाउँ खुलेको छ अरे।
अँ अँ अँ
मेरो त पढाइ छैन भाउजू भनेको, पढाइ सढाइ केही चाहिँदैन, नाम लेख्न आउँछ नि भन्यो होइन, आउँछ नि भने।
अँ
अनि लु त्यसो भने आउनु भनेर भन्यो। गएको त जाँदा आउँदा खर्चै खर्च खर्चै खर्च, कान्छामा जानु कति हुन्छ भाउजू भनेर सोधेँ, 83,000 हुन्छ भने क्या।
अँ
अनि अलिक पछि अनि नेटतिर हेर्दै गएको त कहाँ हुने 34,000 मात्रै पो रहेछ।
अनि 34,000 त के न के नि,
केही न केही
बरु त त्यो 800ले जित्थ्यो होला
तल आरसिबीमा बस्नु काम गरिरहेको थिएँ, र पनि कन्फर्म गरेन, प्रमाणपत्र पाउँछौ पछि विदेश जानको लागि पनि यसो अलिक सेक्रेटरीहरूमा सहज हुन्छ भन्नुभयो होइन।
झापामा। अँ यो
त्यही भनेर मात्रै बसेको, दाइले त छोडेर हिँड्दै गयो। ए म यति मात्रै कमाउँछु भनेर उहाँ फायर कम्पनीमा काम गर्न थाल्छ।
अँ झापा तल त्यो घर बनाउनु चाहिँ कि?
झापा होइन, यहीँनिर यहीँ देवान खड्का देवान
ए ए
काम गर्दै थियो। आउनु कान्छा भन्नुभयो भाउजूले, अनि हुन त अब राम्रै तरिकाले त बोलाउनु भएको होला नि त भनेर गएको।
अँ
यही प्रमाणपत्रको मात्रै आश लाग्यो, अब पैसाको त त्यस्तै हो होइन।
अँ पैसा त अब होला जस्तो छैन हैन?
छैन, अझै अब 6-19 दिनसम्ममा त नभएको पनि होइन, झिर्के 200 खाँदा पनि 4000 जति त सिद्धिहाल्छ।
अँ हुन्छ नि। अँ
अनि गाडी भाडा यता त्यता सबै जोड्दाखेरि, खाएको साको जोड्दाखेरि त त्यस्तै 5,000
अँ
मात्रै हुने रहेछ। ज्यानको पो सवाल छ त त्यो।
त्यत्रो खटायो। ओके हेम्बु हिम्बो आबी। ए कता लागिस्?
के भ्लग बनाउँदै
मौवा नि यहीँसम्म आएर अब मौवा जानुपर्ने।
त्यस्तो
त्यस्तै रहेछ। यत्रो ट्रकहरू आउँदो रहेछ लोड गर्नु नि। खस्टाम्बी आखे याङ्मु 500 र सक्क पनि फेरौँ भनेको पनि माथि पैसै 2-3 दिन पर्खी भनेर नि।
आमामा पैसा त
10 रुपियाँको।
यता होइन उहाँ त्यता।
यो त अर्कै हो।
ओए माथि मेलामा जानु नजानु?
कहाँ दशामी?
माथि
त्यतिखेर त हामी कुरुम्बा पर पो बेमा जान्छौँ हौ।
को को कसको
पहिला सँगै बिहे गरेको को बिहे अरे हो।
को को जान्छ?
दुईजना जान्छौँ,
बुढाबुढी
अरू त को को जानु। लु ल तिमीहरू जाने आउने दशामी मेला। ल हजुर।
दशमी मेला
अब 7 गते भन्दा नि सुरु भइसक्यो नि, त्यहाँ आउने रे क्या। अनि अब कहिले जाने?
हजुर
अब कहिले माथि चाहिँ जाने?
पर्सि जानुपर्ने।
पर्सि।
अस्ति सुरुमा जानेहरूलाई त 24 घन्टाको मात्रै
ए
घन्टामा आइपुग्छ। अहिले त 24 घन्टामा त पुग्नै लाग्छ। त्यही भएर नजाने भनेको 75 घन्टा भन्नुभयो हिजो। त्यो पनि जाने भनेको नजाऊ तिमी भनेर भन्दै थियो। जानु त जाउँ त भनेर लगेको जति खर्च जति सबै सिद्धिगयो। त्यही भएर क्या
यत्रो अनि टाढो पो छ त होइन? रवि हो अनि रवि र यता भनेको।
रवि जाँदाखेरि त बाइकमै गयो कि बाइकमै गयो, बाइकमै पनि
उतैबाट सर्टकट हुन्छ कि?
तल बोलेरो झरेपछि
उता धरानसम्म, ए उता त्यो उसम्मै पिच होला कि छैन? थाहा छैन होला उता त्यो मेन रोडसम्मै त होइन?
मेन रोडसम्म नै भइसकेको छ भने ठाउँ ठाउँमा छ अब।
ए उता त्यो कोरिडोर झरेपछि
त्यो चोइकभरिसम्ममा सक्नुपर्ने अरे होइन, अगाडि सक्छ। एक दिनमै अनि झन् 1 किलोमिटर जति हालिदिँदो रहेछ।
त्यस्तो पाराले त सकिहाल्छ। उता त्यो बरपिपलदेखि कता जानुपर्छ?
कता उता जानु हुने?
म पनि उता पुगेर आउने क्या तल।
ए
कता कसरी?
बाटो त ठिकै छ नि।
बाटो त ठिक छ, बाटो त अहिले बब्बाल बनायो नि।
निकै तलै पर्छ क्या हो?
हजुर जोसर
निकै तलै हो होइन घर?
मेरो घर त्यहाँ तल हो यहाँबाट।
ए है, यतैतिर हो?
मेरो घर यहाँ तल पर्छ।
ए कताबाट गइन्छ? यहीँबाट?
तपाईँ कहाँ यहीँ
म यहाँबाट घुर्छु होला। मलाई पिचमा कुद्नु मजा लाग्छ क्या, त्यही भएर। अस्ति यो पिच
कच्ची हुँदाखेरि चाहिँ अलिक होइन कस्तो अल्छी लाग्थ्यो, अहिले त मान्छे ठ्याक्कै लागि भए पनि
त्यही त धुलो। त्यही त। यतै कता हो? यहाँ तल कताबाट गइन्छ?
यही रोड धुलो छोडी यहाँबाट
ए रोड छेउमै छ?
रोडैमा छ।
ए
माछा मार्न गइरहेको थियो यहाँ गाउँमा त अहिले चाहिँ हजुर
तम्मरतिर माछा त तम्मरमा त है।
ताप्लेजुङ पक्र्दाखेरि त एकचोटि त कुनै टिकटकतिर त भाइरलै भएको थियो।
त्यतिखेर त खै ट्रक थियो भन्थ्यो।
ट्रक ट्र्याक्टर चलाउने।
यो बाटो हिँड्नु चाहिँ मलाई साह्रै आनन्द लाग्छ हौ।
अहिले चाहिँ
अहिले चाहिँ, पहिला त उयो
पुरै अनाज लाग्ने थियो।
कता यहाँबाट गइन्छ?
अहिले
म लाग्छु।
भेट्दै गरौँ, बाटोतिर भेटिएला। ल।
त्यही हो गाइस, आज चाहिँ बाइक बनाउँदा बनाउँदै रात पऱ्यो है। त्यही हो, म चाहिँ फर्काएर आइसकेको छु, बनाइसकेँ ल। याद छ। फुलबत्ती चाहिँ कटिसक्यो है। म चाहिँ दुख्थे, जाडो यस्तो छ र ढिलो भइसक्यो, के को जाडो अब। ला आत्तो नु दुम्बे पछि नभए
हौ अतुलाई
मौवानु फेराङ बा मौवानु
हामीले थाहा हो
आत्तो गयो।
यो कम्प्लेन
ए आत्तो कि भए आन्दुम्बा
अलि परै
ए डाँडा आउनु यो।
डाँडै टाढो ओह्रालो सजिलो ल धन्यको छिटो आइयो त।
ल ल ए ए हेलो गाइस, आयो हौ,
यतिखेर आउने हो, मारिदिन्छु है मान्छेको बच्चा।
म चाहिँ घर आइपुगेँ फाइनली। मेरो बुढी फायर। अङ्कल कता जानु? सो आजलाई चाहिँ यति नै है त।